सागर लम्साल बले भक्कानिएर रोएका छन्। हो दर्शकवृन्द, सागर लम्साल बले डल्लेले इन्टी मारो फिल्मको डबिङमा भक्कानिएर रोएका हुन्। उनी मात्रै होइन, यसअघि फिल्मको डबिङ गर्दै गर्दा रमेश बुढाथोकी पनि स्तब्ध बनेका थिए। रमेश बुढाथोकीले सामाजिक सञ्जालमा एक पोस्ट गर्दै आफू सागर लम्साल बलेको अभिनय र फिल्मका केही दृश्यहरूले गर्दा भावविह्वल भएको बताएका छन्। उनी सामाजिक सञ्जाल फेसबुकमा लेख्छन्, पिता पुत्र सम्बन्धको अन्तर्कथा बोकेको चलचित्र डल्लेले इन्ट्री मारेको एक दृश्यको छायाङ्कनको बेला देखिएको एउटा सत्य। चितामा चिर निन्द्रामा सुतेका बाउलाई देखेर छोराले बा उठ घर जाउँ, अब म सच्चिन्छु भन्दै गरेको आलाप विलाप र पश्चातापको भावलाई सागर बलेले यसरी पोखे कि सुटिङ हेर्न उपस्थित 100-150 मानिसहरूको मनलाई कतिसम्म छोएछ भने कसैले पनि आफ्नो आँखाको आँसुलाई बग्नबाट रोक्न सकेनन्। भावनाको आवेगले गर्दा आफूलाई सम्हाल्न उनीहरूलाई बडो मुस्किल भएको थियो। डबिङ गर्ने क्रममा सरस्वती यो चलचित्र हेर्दा केही यस्ता शक्तिशाली दृश्य देखियो जसले मलाई पनि भावविह्वल अनि स्तब्ध बनायो। यही चैत 27 गतेबाट प्रदर्शनमा आउन लागेको फिल्म डल्लेले इन्टी मारोबाट सोलो नायकमा सागर लम्साल बलेले डेब्यू गर्दैछन्। यो फिल्मलाई राजु गिरीले निर्देशन गरेका हुन्।